र यहाँ यसरी सेट चाहिँ नयाँ बनाउने काम भइरहेछ। यो अलिकति ब्याकग्राउन्ड म देखाउन चाहन्छु। यो ब्याकग्राउन्डमा परिवर्तन आएको छ। यो के किन लेख्नुभयो, कसको हो यो?
यो भनेको my ex boyfriend name.
सर्वप्रथम त मलाई यो श्रीमतीले नै एकदम रेस्पेक्ट गरेर बोलाउन थालिन् होइन। पहिला ओ बुढो कहाँ जान लागेको भएको नि होइन, यस्ता पनि बुढा हुन्छन्, कहीँ कति खेल्यो खोइ, कहीँ हिट हुनु होइन, चर्चा आउनु होइन भनेर गर्थिन्।
यो तपाईँको कोठी चाहिँ एकदम रेखा थापाको जस्तै राम्रो कोठी रहेछ होइन। यो कोठी दुई दुईवटा
रेखा थापाको भन्दा राम्रो हो नि, के को रेखा थापाको?
उहाँले चाहिँ मैले राम्रोसँग गाउनुहुन्छ भनेपछि एङ्करले गाइदिन्न भन्नुभयो, अनि मैले गाई छिराउनु मिल्छ र यहाँभित्र भनेपछि मजाले हाँसु यसो।
नेपालमा चाहिँ पर्न साइटहरू किन ब्यान्ड भएको थियो?
मेरो बिहा भएको छैन। सो म चाहिँ खाडी मुलुकबाट पनि टन्नै कमाएर आएको। अनि त्यसपछि फेरि मलाई अपुताली पनि मेरो ठुली आमाको थुप्रै सम्पत्ति आएको भएर चाहिँ।
सबै डल्लै दाजुहरूलाई पुरै मकै बनाउँछ होला हौ पवन कलीले।
दाइ मैले यो लुगा किनेँ है भने म यसो गर्छु है, यो यतिखेर यति हामी फोनमा कति मैले घरमा पनि कुरा गरेँ, कस्तो डेडिकेट काममा चाहिँ यो गरौँ यो गरौँ यो गरौँ भनेर बिहान पनि एकदम धेरै पऱ्यो गइसक्नु पऱ्यो अनि तिन भाग गर्नुपर्छ।
धारा प्रवाह दिनुभयो नि दाइ तपाईँले। नमस्ते दर्शकवृन्द, न्युज फिल्मीको अर्को एउटा एक्सक्लुसिभ एपिसोडमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म मुन्द्रेको कमेडी क्लबको सेट भ्रमण गर्न आइपुगेको छु र भर्खरै आइपुग्दाखेरि चाहिँ लभ स्टेसनको टिम चाहिँ आफ्नो फिल्मको प्रमोसन गरेर बाहिरिसकेको अवस्था छ। म यतापट्टि देखाउन चाहन्छु, प्रदीप खड्काजीलाई चाहिँ एकदम फ्यानहरूले हेरिराख्नु भएको थियो, यतापट्टि कतातिर हो र धेरै कलाकारहरूको उपस्थिति मैले यहाँ देखाएको छु। यहाँ आजको दिन चाहिँ लगभग 3वटा एपिसोड चाहिँ सुटिङ हुँदैछ अरे। र अर्को खुसीको कुरा पनि तपाईँहरूलाई के भनौँ भने मुन्द्रेको कमेडी क्लबको अब सेट परिवर्तन मात्र भएको छैन, यो सोमा नयाँ कलाकार पनि आउनुभएको छ। कुनै समय एक टाइम नेपालको पहिलो पवन कली भनेर चिनिनु भएकी लुनिबा तुलाधरले चाहिँ यो सोबाट चाहिँ फेरि आफ्नो अभिनय कला देखाउँदै हुनुहुन्छ। अब यसै क्रममा जसिताजी पनि आउनुभयो र मुन्द्रेको कमेडी क्लबमा पुग्दाखेरि कतिको हाँस्नुभयो तपाईँ?
आँखाबाट आँसु आइरहेको थियो, म त्यति धेरै हाँसेँ होइन। एकदमै रमाइलो छ मुन्द्रेको सो। अनि अरूभन्दा पनि मेरो फ्यामिली, मेरो मम्मी ड्याडीलाई एकदमै मनपर्छ यो सो होइन। उहाँहरू एकदम बिग फ्यान हुनुहुन्छ होइन। अनि हाम्रो फुलेन्दीको आमा, उहाँको पनि एकदम ठुलो फ्यान हुनुहुन्छ। सो मलाई चाहिँ एकदमै रमाइलो भयो। कति अहिले हुन्छ नि इन्डस्ट्रीमा भएको नियरली अब 2 इयर्स हुन आँट्यो होला होइन, actually year and half or something, but then यति साह्रो म हुन्छ रमाइलो, यति साह्रो खुसी भएन क्या म अहिलेसम्म। So today it's been the best day for me.
अहिलेसम्म माइक पनि खोल्नु भएको रहेछ।
हजुर, खोल्नै भएको छैन त नि होइन, एकदमै गर्मी पनि भइरहेछ।
पर्सनल लाइफमा चाहिँ होइन, मैले रोकेँ यहाँलाई। पर्सनल प्रदीपलाई पनि म अलिकति इन्भल्भ गराउन चाहन्छु। आदरणीय दर्शक पनि प्रदीप खड्का र जसिता गुरुङको फिल्म चाहिँ आउँदैछ चैत्रमा 22 गतेदेखि आउँदैछ।
सरप्राइज आउनुभयो हजुर। हजुर, चैत्र 22 गते लभ स्टेसन।
तपाईँले आफैले आफैलाई होइन कहिलेकाहीँ साथीभाइमा चाहिँ जोकहरू कतिको भन्नुहुन्छ, कतिको रमाइलो गर्नुहुन्छ, के छ, कतिको जोकहरू आउँछ?
म चाहिँ अलिक बोरिङ नै छु है, अनेस्टली भन्थेँ म अलिक बोरिङ नै छु। मेरो साथीहरू चाहिँ एकदमै रमाइलो खालको छ, तर म चाहिँ अलिक बोरिङ नै छु, चाहिँ त्यति साह्रो जोक चाहिँ मेरो आउँदैन है, तर म चाहिँ हाँसिरहने मान्छे हो, त्यो भएर अरूको कुरा सुन्दा चाहिँ रमाइलो लाग्छ मलाई।
Thank you.
Thank you.
मैले लुनिबा तुलाधरको कुरा गरिरहेको थिएँ र लुनिबा तुलाधर एउटा लेडिज भइकन पनि अत्यन्त धेरै प्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ। लुनिबा तुलाधर कमेडीमा त कुरै नगरौँ, ह्युमर अत्याधिक छ उहाँको र उहाँसँग पनि म अहिले कुराकानी गर्नेछु र उहाँले सेट जोइन गर्नुभएको छ र केही बेरमै म आज मुन्द्रेको कमेडी क्लबमा चाहिँ परिवर्तन भएको सेट चाहिँ देखाउन गइरहेको छु। जसरी योभन्दा अगाडि मैले it's my सोको सेट चाहिँ तपाईँहरूलाई देखाएको थिएँ, त्यसै गरी अब यो सोको पनि सेट देखाउँदैछु, हेर्दै रहनु होला। र यहाँ उपस्थित रहनुभएका केही कलाकारहरू प्रदीप खड्कादेखि लिएर अन्य पनि बाँकी हुनुहुन्छ, उहाँहरूसँग पनि म तपाईँहरूसँग कुरा गर्नेछु। माग्ने बुढादेखि लिएर जितु नेपालदेखि लिएर फुलनदेखि आमादेखि लिएर राजेन्द्र नेपालीसम्म समेत म कुरा गर्नेछु। र यो सेटमा देख्न सक्नुहुन्छ यहाँ धेरै दर्शकहरू चाहिँ आउनु भएको छ। उत्साहपूर्ण तरिकाले चाहिँ नेपालमा पनि यो लेभलको एउटा कमेडी सो चाहिँ चल्छ है, रियालिटी सो चाहिँ चल्छ है भन्ने किसिमको प्रमाणित चाहिँ यो सोले गरिदिएको छ। र अब म तपाईँहरूलाई लिएर जाँदैछु यसको ब्याक स्टेज, अर्थात् यसको चेन्जिङ रुम छ, यहाँ आएर गेस्टहरू बस्ने गर्नुहुन्छ। र अहिले यो रुममा को को हुनुहुन्छ त, अब नेक्स्ट एपिसोडको लागि को को कलाकारहरू चाहिँ तयार भएर बस्नु भएको छ त्यो पनि म देखाउने छु। सायद दिपाश्री निरौला अनि फुलनदेखि आमा अनि लुनिबा तुलाधर पनि यहीँ हुनुहुन्छ जस्तो छ। म अलिकति यहाँ धकेल्नु होला भनेको छ, म चाहिँ थोरै एन्ट्री गर्दैछु र यहाँ पुरा मेकअप चलिरहेछ, म देखाउन चाहन्छु। हाम्रो अध्यक्षज्यूको कपाल बनिरहेछ यहाँ। र फाइनली फुलनदेखि आमा उमेश राईसँग पनि मेरो भेटघाट भएको छ। अघि एकदमै व्यस्त हुनुहुन्थ्यो तपाईँ, वेब गर्ने मौका पनि त्यति मिलिरहेको थिएन होइन। मैले तपाईँलाई देखेँ, लगभग 21औँ एपिसोड रिलिज भइसकेको छ, अब 22-23बाट चाहिँ नयाँ सेट पनि आउँदैछ होइन। यो बिचमा तपाईँले दर्शकबाट कस्तो खालको प्रतिक्रिया पाउनुभयो?
दर्शकहरू आफैमा राम्रो हुनुहुन्छ अनि राम्रो मान्छेले जहिले जहिले पनि राम्रै प्रतिक्रिया दिन्छ भन्ने मेरो मान्यता राम्रो आएको छ। सबै दर्शकहरूले राम्रो प्रतिक्रिया दिनुभएको छ।
तपाईँसँग एकदम बिहे गर्छु भनेर चाहिँ म्यासेज गर्नेहरू दर्शकहरू कतिको पाउनु फेसबुकतिर? यति राम्रै हुनुहुन्छ तपाईँ।
थुप्रो थुप्रो छन् नि। अब अहिले तपाईँ हाम्रो नि 1-2 मिनटभन्दा ओभर कुरा भयो भने तपाईँले त भन्नु बेर छैन।
यो औँठी पनि लगाएको देखेँ मैले होइन, यो औँठी चाहिँ यो हेरौँ न के लेखाएको रहेछ, यो त के पो लेखाएको रहेछ। ल यो के किन लेख्नुभयो, कसको हो यो?
यो भनेको my ex boyfriend name.
Ex boyfriend भनेपछि त फ्याँकिन्छ नि त एक्स बोयफ्रेन्डको कुराहरू त, दिएको कुराहरू त।
फ्याँकिन्न, अब सुन हो त्यही भएर, अब चाँदीको दिएको भए त मिल्काइदिन्थेँ, सुन हो त्यही भएर महँगो छ, त्यही भएर लगाएको नि। एक्स बोयफ्रेन्डबाट फ्याँकिन्छ, सुन त फ्याँकिन्न।
हजुर, जस्तो 21औँ एपिसोडसम्म आइपुग्दाखेरि तपाईँको चाहिँ कोही हिरोसँग लभ परेन?
मेरो हिरो केटाहरूले चाहिँ ऊ नजर चाहिँ लाउँदै थिए, तर मैले केयर दिइनँ, बाल दिइनँ।
अस्ति भुवन केसीले पनि नजर लगाइराख्नु भएको थियो, दिलीप रायमाझीले पनि नजर लगाइराख्नु भएको थियो।
त्यस्तै हो, त्यस्तै हो, नक्कले हिरोहरू।
एकदमै राम्रो लागेको चाहिँ को हो फुलन्देकी आमालाई?
मलाई त सबै राम्रो लाग्छ, किन हौ कुनी। अब अर्को एपिसोडतिर अझ राम्रो आउँछन् कि।
हजुर, अहिले नयाँ सेट बनाएपछि त तपाईँ झन् राम्ररी देखिनु भएको छ होला होइन?
म
के भन्न चाहनुहुन्छ जितु नेपाल मुन्द्रेलाई चाहिँ नयाँ सेट ल्याइदिएकोमा, नयाँ सोफा ल्याइदिएको छ होइन?
धेरै धेरै भित्री हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो सोले बेसरी राम्रो होस् होइन, यो सोले गर्दा मलाई पनि एकदमै राम्रो भएको छ। यो सो अझै जुगाउ जुग जाओस् यो सो। मुन्द्रेलाई धन्यवाद दिन चाहन्छु, अरू त के दिनु र, उसँगै सबै छ।
यो बुलाकी लाउँदा खाने बेलामा डिस्टर्ब हुन्छ कि हुँदैन?
यो भनेको हाम्रो अब बानी परिसकेको, डिस्टर्ब हुँदैन नि। तपाईँको यो जुङ्गाले डिस्टर्ब गर्छ त त्यस्तो।
जुङ्गा त यहाँ तल आउँदैन नि त होइन, त्यो त बिचैमा छ तपाईँको है, कसरी खानुहुन्छ?
म केही खानेकुरा ल्याउनु न लड्डु, अनि म देखाइदिन्छु यहाँ कसरी खान्छु भन्ने कुरा।
ओके, कानमा पनि दुई दुईवटा लाउनु भएको रहेछ, यसलाई के भन्छ?
यसलाई मरवाडी भन्छ।
मारवाडी भन्छ। बाहुन चाहिँ परेन, बाहुन चाहिँ परेन।
बाहुन त तपाईँ होला।
दुई दुईवटा लाउनु भएको रहेछ, माथि पनि लाउनु भएको रहेछ होइन?
अनि कान दुईवटा छ त दुईवटा नलाएर के तिनवटा लाउनु?
चारवटा छ नि त दुईवटा कानमा, चारवटा छ नि त।
धनी मनी मान्छे यस्तै हो, आठवटा लाउँदा नि के नो प्रब्लम।
यो तपाईँको कोठी चाहिँ एकदम रेखा थापाको जस्तै राम्रो कोठी रहेछ होइन? यो कोठी दुई दुईवटा
रेखा थापाको भन्दा राम्रो हो नि, के को रेखा थापाको
रेखा थापाको भन्दा राम्रो।
राम्रो।
हजुर, र यसै क्रममा चाहिँ उहाँसँग छोटो मिठो कुराकानी गर्ने मौका पाएँ र उहाँको रियल भोइस पनि म अलिकति सुनाउन चाहन्छु दर्शकहरूलाई। तपाईँको रियल भोइसमा चाहिँ अलिकति केही मेसेज दिनु न है।
रियल म्याच रियल भोइस त अहिले बिजी छ, अहिले सुनाउनु मिल्दैन, प्लिज सरी यसको लागि चाहिँ। See you, bye bye.
र यो तलदेखि माथिसम्मको दृश्यबाट तपाईँहरूले पक्कै पनि चिनिसक्नु होला, धेरै परिचय मैले दिनु पर्दैन। 21औँ एपिसोडबाट अब आइसकेपछि नयाँ सेट आउँदैछ र नयाँ लुक पनि उहाँको तपाईँले देख्दै हुनुहुन्छ। स्वागत गर्न चाहन्छु।
धन्यवाद गर्न धन्यवाद, नमस्कार होइन। न्युज फिल्मी च्यानल हेरेर बस्ने पनि सम्पूर्ण दर्शक होइन, आमा बुवा दिदी बहिनी काका काकी फुपू मामा माइजू सम्पूर्णलाई अनि म हास्य कलाकार लटेको तर्फबाट नमस्कार।
हजुर, यो पशुपतितिरको सबै रुद्राक्ष चाहिँ आज तपाईँले लिएर आउनुभयो कि क्या हो? एकदम धेरै देखिरहेको छु मैले।
त्यही भएर मैले जम्मा जम्मा दुईवटा रहेछन् अनि अरू सबै अरू लैसकेका रहेछन्, दुईवटा रहेछन्, दुईवटा पनि किन छोड्नु भनेर लाग्यो। एकदम जय
जस्तो आज यो के को भूमिकामा हुनुहुन्छ? ज्योतिष, हात हेर्ने ज्योतिषको भूमिकामा हुनुहुन्छ कि क्या हो?
यो आज यो शुभलभ भन्ने यो चलचित्र होइन, जुन एकदम शुभलभ भन्ने चलचित्रमा उहाँ चाहिँ हिरो चाहिँ साँच्चीकै ज्योतिष हुनुहुन्छ।
सायद हरिहर अधिकारीजी आएर होला।
अब त्यसैलाई अलिकति व्यङ्ग्य गर्दै रमाइलो गर्दै होइन चाहिँ मैले आज ज्योतिष बनेको छु।
जाँदा जाँदा एउटा प्रश्न, जस्तो मुन्द्रेको कमेडी क्लब अहिले एकदमै धेरै हिट छ, चाहे टेलिभिजनमा होस् चाहे युट्युबमा होस् होइन, हरेक चिजमा हिट छ र यसले दिएको एक्सपोजरको रूपमा चाहिँ आज तपाईँलाई दर्शकले अत्याधिक मन पराउनु भएको छ होइन। यो बिचको यो 21औँ एपिसोडसम्म आइपुग्दा तपाईँले आफ्नो लाइफमा देखेको परिवर्तनहरू के के रहे, यो सोले तपाईँलाई दिएको पपुलारिटीहरू कस्तो रहन गयो, अलिकति भनिदिनु होला।
सर्वप्रथम त मलाई यो श्रीमतीले नै एकदम रेस्पेक्ट गरेर बोलाउन थालिन् होइन। पहिला ओ बुढो कहाँ जान लागेको भएको नि होइन, यस्ता पनि बुढा हुन्छन्, कहीँ कति खेले खोइ कहीँ हिट हुनु होइन, चर्चा आउनु होइन भनेर गर्थिन्। अहिले त बुढो खाना खाइसिने बेला भएन, आइसियो खाना खाना गइसियो, घरमै परिवर्तन। आमाले पनि अब कान्छा कहाँ हिँडेको छैन बाबु यहाँ आऊ त, आमाले पनि ससुरालीतिर त्यस्तै मेरो ज्वाइँ साहब हुनुहुन्छ अहिले आउँछ नि सोमबार, प्रत्येक सोमबार नेपाल टेलिभिजनमा सोमबारको 8 बजीको समाचार मुन्द्रेको मेरो ज्वाइँ हुनुहुन्छ नि लट्टे भन्नुहुन्छ। ससुराले पनि मेरो ज्वाइँ हुनुहुन्छ, फुक्क फुल्नुहुन्छ। गाउँतिर साथीभाइ छर छिमेक सबैले माया गर्न थालेका छन्। अहिले त ऋण पनि पताउन थालेका छन्, दोकान उधारो पनि पताउन थालेका छन्। जहाँ पनि हेर्नुहोस्, म बाटामा एक्लै हिँड्यो भने हजुरलाई कहीँ जानु थियो कि भने लिफ्ट पनि दिन्छन्। मलाई त फाइदै फाइदा भएको छ र दर्शकलाई पनि फाइदा भएको छ, किनभने सबैजना हाँस्न पाउनु भएको छ, स्वस्थ हुन पाउनु भएको छ होइन, रमाइलो भएको छ। बेलुका खाना खाइसकेपछि चट्ट मुन्द्रे कपडी हाँसेर सुत्दाखेरि कति रमाइलो, सपना पनि राम्रै देखिन्छ। तपाईँलाई पनि फाइदा भएपछि माइकतिर सर्न पाउनुभयो होइन, कुरो होइन र।
एकदम राम्रो। यो टाइमिङको कुरा गरौँ होइन, जाँदा जाँदै जस्तो सो चलिरहेको छ होइन, तपाईँको टाइमिङ गुड टाइमिङ हामीले देखिरहेको हुन्छौँ सो हेर्दाखेरि होइन, त्यो इन्स्ट्यान्ट स्क्रिप्टभन्दा बाहिर कसरी तपाईँले फुराउनुहुन्छ, एउटा के मन्त्र छ तपाईँसँग त्यस्तो?
यो चाहिँ जय नाटेश्वरी माता होइन, एकदम यो हामी चाहिँ यो कलाकार भनेको चाहिँ त्यसै हुँदो रहेछ होइन। यो जति मेहनतले लगानीले पनि हुँदो रहेछ होइन। यो भनेको त एकदम गड गिफ्ट हुनैपर्छ र गड गिफ्ट भयो भने सजिलो हुँदो रहेछ। अब हामी त्यहाँ गइसकेपछि अटोमेटिक कुराहरू आउँछ, उहाँहरू पनि बोलिदिनुहुन्छ, बोलेपछि उहाँ गएपछि अटोमेटिक कुराहरू आउँछ, आधा स्क्रिप्ट हुन्छ, अब आधा चाहिँ हामी अनि त्यसै बोलिन्छ। यो कताबाट आउँछ अब थाहा हुन्न, यो जय नाटेश्वरी माताले अब ल्याइदिनुहुन्छ।
यहाँको समयको लागि धेरै धेरै धन्यवाद र तपाईँको उत्तर उत्तर प्रगतिको म कामना गर्दछु। नेपालमा पनि यो लेभलका सेलिब्रिटीहरू छन्, यो लेभलका चाहिँ हाँस्य कलाकारहरू छन् भन्ने कुरो प्रमाणित गरिदिनु भएको छ।
मलाई उत्तरतिर मात्रै धन्य के भन्नु पऱ्यो, कामना मात्रै गर्नु।
उत्तर उत्तर होइन त, उत्तर।
तपाईँलाई पूर्व पश्चिम उत्तर दक्षिण चार दिशा तपाईँलाई शुभकामना।
धेरै धेरै धन्यवाद। हस्, नमस्कार।
नमस्कार।
र मैले लिएको त्यो नाम लुनिभा तुलाधर, जसले कान्तिपुर टेलिभिजनमा चाहिँ पवन कली भएर चाहिँ धेरै दर्शकको मन जित्नु भएको थियो। बिचको समयमा चाहिँ उहाँले ग्याप लिनुभयो, बच्चा प्लानिङ पनि थियो उहाँको र नेपालका चर्चित सिनेमाटोग्राफरको श्रीमतीको रूपमा पनि म उहाँलाई चिन्दछु। स्वागत छ तपाईँलाई।
Thank you, thank you so much.
एकदम दुलाउनु भएछ नि तपाईँ त,
के खाने तपाईँ?
के खुवाउनुहुन्छ?
अहिले त चिया छ अगाडि होइन, तर दुब्लाएको चाहिँ होइन, अब नानी जन्मेर आफ्नो साइजमा फर्केको चाहिँ हो।
हजुर, मुन्द्रेको कमेडी क्लबमा चाहिँ यहाँको उपस्थिति देखियो होइन, यो कसरी प्रस्ताव आयो होला तपाईँलाई?
अब हुन त जितु दाईले धेरै नै भइसक्यो सँगै काम गरौँ भनिरहनु भयो। उहाँको श्रीमतीको रोलको लागि पनि पहिला जिरे खुर्सानीको लागि भन्नुभएको थियो, तर म चाहिँ अलिकति नाटकै नाटक धेरै गरिरहेको थिएँ। अनि फेरि
यहाँ पुरै गहनै गहना रहेछ, तपाईँ त धनी धनी व्यक्तिको चाहिँ श्रीमतीको रोलमा हुनुहुन्छ कि क्या हो यहाँ?
होइन, मेरो बिहा भएको छैन, सो म चाहिँ खाडी मुलुकबाट पनि टन्नै कमाएर आएको। अनि त्यसपछि फेरि मलाई अपुताली पनि मेरो ठुली आमाको थुप्रै सम्पत्ति आएको भएर चाहिँ अनि यो कमेडी क्लबको जुन घरमा मेरो भाडामा बस्ने मान्छे हुनुहुन्छ उहाँ, अनि उहाँ मेरो घरमा चाहिँ कार्यक्रम गर्नुहुन्छ। मेरै घर हो, मेरै घरको बैठक हो यो।
त्यो धेरै दर्शकले चाहिँ पवन कलीको रूपमा नै तपाईँलाई मिस गरेका थिए होइन, बिचमा अर्को व्यक्ति पनि आउनुभयो होइन, why not तपाईँले त्यो ट्राई किन गर्नु भएन फेरि पनि चाहिँ आउँ भनेर?
क्या थुक के चाट्नु भनेर खास
थुक्के चाट्नु कराइदिनु भयो तपाईँले, यो व्यङ्ग्य हो कि?
होइन होइन, त्यो त त्यत्तिकै अहिले मुडमा थिएँ त्यही भएर भने हो। एक्चुली के हो भने एक्सप्लोर गर्ने मौका मलाई पनि त चाहियो नि। दर्शकलाई ला सक्यो भनेर चित्त दुखाइको बेलामा छोड्नु नै मजा हुन्छ जस्तो लाग्छ, किनभने त्यो एकदम वाक्कदिक्क भएर छोड्नुभन्दा त होइन।
भित्र अध्यक्षज्यूको पनि एकदम मेकअप भइरहेछ र मुन्द्रेको कमेडी क्लबमा विभिन्न साइजका मानिसहरू छन् र अहिले बराबर साइज भएका दुई मानिसहरूको चाहिँ मिलाप भएको छ। अध्यक्षज्यू दिपाश्री निरौला हुनुहुन्छ, अहिले मेकअप चलिरहेछ, हेयर चलिरहेछ।
नमस्ते।
होली कस्तो भयो नि विराटनगरको यहाँ?
बबाल।
मिस गर्नुभयो काठमाडौँलाई?
काठमाडौँ विराटनगरको तराईको होलीको महत्त्व अर्को छ, काठमाडौँको होलीको महत्त्व अर्कै छ। त्यस कारणले गर्दा अब यहाँ चाहिँ अब मेरो टिमलाई मिस गरेँ, अनि त्यहाँ चाहिँ मैले मेरो सबै फ्यामिलीहरूलाई सँग इन्जोय गरेँ।
हजुर, लुनिबाजी आउनु भएको छ यो सोमा होइन,
Thank you the.
के भन्न चाहनुहुन्छ लुनिबाजीको प्रतिभालाई लिएर?
कुरै नगर, यस्तो प्रतिभावान व्यक्तित्व मुन्द्रे कमेडी क्लबमा सबैजनाले चाहेको पवन कली, आज यसमा चाहिँ हाम्रो पवन कली भन्दा पनि एकदम मिठी कली भएर आउनु भएको छ। एकदमै राम्रो प्रतिभावान कलाकारलाई इन्ट्रोड्युस गरेको छ हाम्रो मुन्द्रुले। खुसी लाग्छ किनभने यस्तो राम्रो ट्यालेन्टहरू आउनुपर्छ र ओझेल हुन दिँदैनौँ हामी क्लबबाट।
कस्तो खालको भूमिका चाहिँ उहाँहरूलाई तपाईँले दिने निर्णय गर्नुभयो सुरुमा एउटा तयारी गर्दाखेरि, जस्तो सालीको रोल भन्यो होइन, केही कति आयो होला नि त क्यारेक्टरहरू जन्मिएको थियो होला नि होइन, यसरी ल्याउँ भनेर प्रस्ताव कसको थियो उहाँलाई ल्याउने?
यसको प्रस्ताव त जितुजीकै हो होइन, तर पवन कली बनाउने कि अनि अर्कै के मखमली बनाउने कि भन्ने कुरा थियो। तर पवन कली भन्दा पनि अब एक्स्ट्रा, किनभने कलाकार भर्सटाइल हुनुपर्छ र उहाँ राम्रो कलाकार पनि हुनुहुन्छ र पवन कलीको एउटा टाइप त थिँदै थियो, तर पवन कली भन्दा पनि अर्को खालको कुनै रोल भयो भने झन् राम्रो जच्छ भनेर गरेको थियो। अघि भर्खर एउटा एपिसोड सुटिङ भयो, एकदम मजा आएको छ। उहाँ एकदमै दार्जिलिङ ठिटीको भूमिकामा हुनुहुन्छ। एन्ड सबै डल्लै दाजुहरूलाई पुरै मकै बनाउँछ होला हौ पवन कलीले, मखमलीले।
मुन्द्रेजी एकै मिनट म यहाँको समय लिन चाहेँ। जितु नेपाल मुन्द्रे पनि पछाडि ड्रेसिङ रुममा चाहिँ मैले देखेँ, पवन कलीजीलाई लिएर आउनुभयो होइन, एकदमै राम्रो काम गर्नुभयो जस्तो लागेको छ मलाई चाहिँ होइन। के भन्न चाहनुहुन्छ, कसरी चाहिँ उहाँलाई नै ल्याउने सोच गर्नुभयो तपाईँले?
होइन, अब म चाहिँ उहाँको एकदमै फ्यान हो पहिलेदेखि नै, कामप्रति एकदमै डेडिकेट। अनि हामी बिचमा पनि कुरा गरिरहन्थ्यौँ। अनि उहाँ एकदम प्रतिभाशाली, जसले उहाँले चाहिँ पवन कली भनेर एउटा नयाँ सो लिएर आएर एकदमै हिट थियो त्यतिखेर, एउटा बेग्लै खालको अन्तर्वार्ता अन्तर्वार्तै हो होइन, तर त्यो फरक खालको एउटा नेचुरल सो गर्नुभयो। त्यसपछि हवन कली कति कली त्यस्ता खालका धेरै सोहरू भए। अनि म उहाँलाई उतिखेरदेखि भन्थेँ तपाईँसँग काम गर्न मलाई रहर छ, इच्छा छ भनेर। अनि सुरुवातमा चाहिँ हामीले हतार हतार सुरु गऱ्यौँ। अनि अहिले आएर चाहिँ अनि एउटा अब यसमा बनाउँ, किनभनेदेखि त्यस्तो प्रतिभा र त्यसरी कार्यक्रम आफै गरेको मान्छेलाई यहाँ ल्याउन पायौँ भने अझ राम्रो हुन्थ्यो होला। मुन्द्रे कमेडी क्लब रुचाइराखेको छ, सबैजना जम्मा आउँ न होइन। जस्तो दिपा दिदी हुनुभयो, पवन हाम्रो लुनिमाजी हुनुभयो, अब लट्टे छ, फुलन्दे छ, म भयो भने एउटा टिम बन्छ भनेर मैले प्रस्ताव गरेँ र उहाँले एकदमै सहजै स्वीकार दिनुभयो। एकदमै खुसी लाग्यो। र मैले केदारसँग पनि कुरा गरेँ, दिपा दिदीसँग पनि, र उहाँलाई पनि भने अरू मान्छेलाई यसो यसो गर्ने भनेर अलि हतारमा डिसिजन भयो, यो चाहिँ धेरै चाहिँ प्लानिङ चाहिँ भएन। तर मलाई ए दाइ मैले यो लुगा किनेँ है भने म यसो गर्छु है, यो यतिखेर यति हामी फोनमा कति मैले घरमा पनि कुरा गरेँ, कस्तो डेडिकेट काममा चाहिँ यो गरौँ यो गरौँ यो गरौँ भनेर बिहान पनि एकदम धेरै पऱ्यो गइसक्नु पऱ्यो अनि तिन भाग गर्नुपर्छ।
धारा प्रवाह दिनुभयो नि दाइ तपाईँले।
जे होस् अब हामी खुसी छौँ। पवन कली लुनिमाजीलाई welcome छ, स्वागत छ। हामी मिलेर
पहिलो एपिसोडमा म एउटा प्रश्न गर्न चाहेँ र तपाईँसँग फेरि पनि म सेटमा भेट्नेछु। आज पहिलो दिन चाहिँ उहाँको पर्फर्मेन्स कुन लेभलको थियो? कि हिजोको जस्तै थियो पावरफुल या अझै निखारेर आएको छ?
निखारेर आएको छ उहाँले। अनि पवन कली नै गर्ने कि भन्ने कुरा पनि उहाँ हामी दिवादी हामी सबै टिममा छलफल गऱ्यौँ। तर उहाँले नि दाइ अब गरिसक्यो त्यो होइन, त्यसको एउटा जुन चाम थियो जुन थियो त्यो गइसक्यो, त्यसलाई नगरौँ, मै नै हो, म फरक खालको गेटअप गर्छु भन्नुभयो। एकदमै राम्रो। उहाँ आइसकेपछि एकदम
उहाँले एउटा शब्द व्यक्त गर्नुभयो, एउटा लाइन व्यक्त गर्नुभयो, म थुकेको थुक चाट्दिनँ भनेर।
त्यसो त भन्नु भएन, पुरानो गरिदिनु भनेपछि बुद्ध त्यही भयो होइन, त्यो भने त्यही त।
उहाँलाई भनिदिएको अब न्युज हेभी हुनु पऱ्यो नि त, त्यो रिभाइन्ड गरेर झक झक म थुक्या चुकचाक झ्याक झ्याक गर्नलाई केही त मटेरियल दिनु पऱ्यो मैले होइन। अनि त्यो मटेरियल चाहिँ दिँदा हो होइन। तर एकदम रमाइलो भइरहेछ। एउटा एपिसोड सुट गरिसकेका छौँ, अर्को एपिसोड गर्न जाँदैछौँ। सो I hope दर्शकहरूले पनि मन पराउनुहुन्छ।
ओके दर्शकबिन, यो ड्रेसिङ रुममा चाहिँ मैले अर्को एकजना प्रतिभावान व्यक्तित्वलाई पनि देखाएको छु। हेर्दा सानो हुनुहुन्छ तर धेरैवटा परिचय, धेरैवटा विशेषण चाहिँ उहाँको नाममा जोडिएको छ। हरिहर अधिकारी हुनुहुन्छ, हिरो ज्योतिषी हरिहर अधिकारी हुनुहुन्छ र उहाँको पनि अबको एपिसोडमा सायद प्रदीप र जसिता प्रसादको एपिसोडमा उहाँ हुनुहुन्छ जस्तो छ, मोबाइल खेलाइराख्नु भएको छ। स्वागत छ तपाईँलाई।
नमस्कार, thank you.
कमेडी सोमा पनि आउनुभयो नि तपाईँ,
हजुर, के आयो नि।
कतिको कमेडी गर्नुहुन्छ लाइफमा साथीभाइसँग?
लाइफमा म एकदम धेरै कमेडी छु होइन। अब अहिले पनि कस्तो राम्रो छ, कमेडी भइरहेछ होइन। कमेडी सोमा पनि आइयो, कमेडी छु एकदम
जोक्सहरूलाई लिएर होइन कतिको इन्टरटेन गर्नुहुन्छ?
एकदम धेरै एकदम।
आज एउटा हाम्रो दर्शकहरूलाई चाहिँ तपाईँको जोक्स जाओस् न,
एउटा क्वेसन चाहिँ सोध्छु, ज्योतिषीले दिने एउटा यस्तो फल भन्नुहोस् होइन, कुन फल हो त्यो जुन ज्योतिषीले दिन्छ कि?
राशिफल दिन्छ।
नेपालमा चाहिँ पर्न साइटहरू किन ब्यान्ड भएको थियो?
किन ब्यान्ड भयो यो चाहिँ मैले सकिनँ।
शनिको दशा चलेर,
शनिको दशा भएर चाहिँ नेपालमा चाहिँ पोर्न साइट ब्यान्ड भयो भनेर चाहिँ उहाँले अध्ययन गर्नुभएको रहेछ। र यो शनिको दशा चाहिँ कहिलेसम्म सकिन्छ होला?
शनि लियोनीको दशा चलेर के
ए हो, सनी लियोनीको दशा चलेर। ओ my God, तपाईँको सेन्स अफ ह्युमरलाई मैले माने। र आज मुन्द्रेको कमेडी क्लबमा चाहिँ तपाईँहरू आउँदै हुनुहुन्छ र नेक्स्ट विक तपाईँको फिल्म रिलिज हुँदैछ होइन। एक्साइटमेन्टको लेभल के छ शुभ लभलाई लिएर?
एक्साइटमेन्ट।
प्रतिक्रियाहरू त्यस्तै आइरहेछन्, केही व्यक्तिहरूले भनिरहेछन् यो फिल्म चल्दैन, केही व्यक्तिले भनिरहेछन् होइन ज्योतिषले आफैले खेलेको फिल्म त चल्नुपर्ने हो भनेर पनि कमेन्ट गरिरहेछन्। तपाईँ के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, फिल्म एकदमै राम्रो छ, फिल्म बबाल छ होइन। फिल्म
त्यो सबै फिल्म मेकरले त रिलिज हुने अगाडि त त्यही नै भन्छन् होइन र?
त्यही भन्छन्, नेपालमा अहिले चाहिँ मान्छेहरू हलसम्म पुगेर फिल्म हेर्ने वातावरण बन्द भएको छ। यही सिचुएसन थियो इन्डियामा एकचोटि, त्यति बेला नायक भन्ने फिल्म लागेको थियो, हेराफेरी भन्ने फिल्म लागेको थियो, हलमा कोही पनि मान्छे गएनन्। टिभीमा त्यो फिल्म सुपर हिट भयो होइन। र त्यो मान्छेहरूले पछि के रियलाइज गर्यो भन्दाखेरि साला यो फिल्म हलमा सिटमा 5.1मा बसेर हेर्न पाएको भए कति मजा आउँथ्यो नायक होइन। त्यति बेला किन हल गइएन, त्यो वातावरण नआओस् भन्न चाहन्छु म यहाँ, किनकि शुभ लभ त्यो खालको फिल्म हो होइन जुन चाहिँ हलमै बसेर हेर्नुपर्छ। भोलि युट्युबमा त्यसमा टिभीमा हेर्न मजा आउँदैन, हलमै हेर्दाखेरि होइन शुभ लभले त्यो फिल्मी माहौल दिन्छ। र आजसम्म नेपाली फिल्म इन्डस्ट्रीको अथवा फिल्म इन्डस्ट्रीको पर्दामा नआएको स्टोरी छ।
निकै कन्फिडेन्टका साथ चाहिँ आफ्नो लजिक दिनुभएको छ ज्योतिष हरिहर अधिकारीजीले र उहाँलाई डोर्याएर फेरि पनि म कतै लिएर जान चाहन्छु। र एकै मिनट म फेरि दिपाश्री निरोला समक्ष लिएर जान्छु, किनभने सायद दिपाश्री निरोलालाई यो उमेरसम्म कुनै पनि पण्डितहरूले कुनै पनि ज्योतिषहरूले भेटेका छैनन् होला, सायद कुण्डली पनि हेर्ने मौका पाएको थिएनन् होला। सायद आज अगाडि बसेर हरिहर अधिकारीजीले केही व्यक्त गरिदिनुहुन्छ होला।
के व्यक्त
दिपाजीलाई लिएर के भन्न चाहनुहुन्छ?
दिदीलाई लिएर केही हो राम्रो।
गुरु प्रणाम।
प्रणाम दिदी, सन्चै।
एकदम ठिक छ।
यस्तो यङ मान्छेलाई गुरु भन्दाखेरि चाहिँ होइन कतिको कम्फोर्टेबल भइरहेछ तपाईँलाई?
उहाँको कामलाई हामीले सम्मान गरेको हो, उमेरले हुँदैन काम भन्ने। काम गर्ने मान्छेले चाहिँ उमेरभन्दा पनि उसको दक्षतामा सबभन्दा कुरा निहित हुन्छ। त्यस कारणले गर्दा हरिहर गुरुलाई सबैले मान्नुहुन्छ र हरिहर गुरुले नै अब फिल्म निर्माण गर्दै हुनुहुन्छ, पुरै ग्रह गोचर पला घडी निम्ताएर। सो मलाई के लागिरहेछ भने सबभन्दा ठुलो कुरा चाहिँ समय हो। गुरुले आखिर त्यही नै भन्नुहुन्छ, समय हो। र समयलाई चिनेर हामीले बिरामी भयो भने डक्टरकोमा गएर यो औषधि खायो भने निको हुन्छ भने जस्तै यो चाहिँ एउटा आस्था हो र यो समयलाई चिन्नको लागि ग्रह गोचर केलाउने हाम्रो गुरु हुनुहुन्छ।
अब एउटा समय चाहिँ भनिदिनु पऱ्यो होइन, सबै सधैँ आजकल प्रश्न आउँछ दिपाश्री निरौलालाई भेट्ने बित्तिकै उहाँको विवाहको प्रश्न, विवाहको योग होइन, के चलिरहेछ दिपाश्री निरौलाको जीवनमा होइन?
यस्तो छ कि जतिजनाले मलाई चिना देखाउनुहुन्छ नि उहाँहरूको बिहा नै हुँदैन होइन।
उहाँको विवाह हुँदैन।
जतिजनाले मलाई चिना देखाउनुहुन्छ नि दिदी होइन, जतिजनाले मलाई हेरिदिनु भन्नुहुन्छ नि उहाँहरूको बिहा नै हुँदैन।
मैले देखाएकै छैन,
कसैले बल्ल तल्ल बिहा गर्न लागेछन् भने पनि सारिदिन्छु कि 2 वर्ष 3 वर्ष।
दिपाश्री निरौलालाई हेरेर चाहिँ तपाईँ के अनुमान लाउन सक्नुहुन्छ? जस्तो अब कुण्डली त हेर्नै पर्ला होइन,
हजुर, दिदीको कुण्डली त हेर्नै पर्छ होइन। अब यत्तिकै त भन्न सकिन्न कि ग्रहको कुरा हो होइन। राम्रो समय बिहाको समय कति बेला चल्छ भन्ने कुरा हो। चलिसकेको थियो, त्यो चलिसकेको समयमा विवाह गर्नु भएन कि होइन, अब आउने दिनहरूमा अरू विवाहको समय चल्नेवाला छ कि त्यो हेर्नुपर्छ। अनि दिदीको जन्ममिति माग्नु पर्यो।
दिनु पर्ला। अब
दिइहाल्छु नि, म दिइहाल्छु। मलाई फेरि यस्तो धेरै म एकदमै क्युरिसिटी छ जे कुरामा पनि, म एकदमै सबै पला घडी हेराएर फिल्मको मुहुर्तदेखि लिएर फिल्म रिलिज सबै कुरा गर्छु। अब आफ्नो जिन्दगीको बारेमा झन् हरिहर गुरुलाई भेट्नु परेन।
एउटा प्रसङ्ग मलाई याद आयो, जब चाहिँ छ एकान्छ भन्ने फिल्म रिलिज भएको थियो, त्यो रिलिजको अघिल्लो दिन दिपाश्री निरौलालाई एक किसिमको बेचैनी थियो। जीवनकै फर्स्ट फिल्म, ठुलो इन्भेस्टमेन्ट गरेर चाहिँ उहाँले फिल्म रिलिज गर्दै हुनुहुन्थ्यो र त्यो दिनको अघिल्लो दिन चाहिँ सायद चाबेलको चुच्चे पार्टीतिर कतै हुनुपर्छ, एउटा ज्योतिष हरिहर अधिकारीजीकै केही निर्देशन थियो या केही आग्रह थियो, के थियो, तपाईँले चाहिँ पूजाआजा गर्नुभएको थियो?
मैले चाहिँ हरिहर गुरुलाई एकदमै पूजाआजादेखि लिएर अनि त्यसपछि यो वर्ष कुन रङको वर्ष हो, किनभने गुरुहरूलाई यो कुराको लागि त जन्ममिति चाहिँदैन नि त। त्यस कारणले गर्दा यो वर्ष कुन वर्षको त्यही अनुसारले चाहिँ म चाहिँ मेरो फिल्मको टाइटल चाहिँ त्यो रङले लेख्न चाहन्छु। किनभने सबभन्दा ठुलो कुरा चाहिँ सबै कुरा मिलाउनुपर्छ अनि मात्रै स्क्रिप्ट मिलाउनुपर्छ, कलाकार चयन गर्नुपर्छ, डाइरेक्सन गर्नुपर्छ, त्यो ठाउँमा छँदैछ। तर पला घडी भनेको झन् कुरा हेर्नुपर्ने कुरा हो। त्यो हरिहर गुरुले चाहिँ मलाई त्यो भनिदिनु भएको थियो र मैले उहाँले भनेकै अनुसारले चाहिँ कलर राखेको थिएँ पोस्टरमा।
जाँदा जाँदै यहाँनिर क्रिस्टिन पौडेल पनि हुनुहुन्छ, हरिहर अधिकारीजीको जोडी होइन, रियलमा अगाडि आम्ने सामने हुँदाखेरि दिपाश्री निरौलालाई कस्तो लाग्छ त यो जोडी? म अलिकति यहाँ राख्न चाहन्छु क्रिस्टिनजीलाई यतिकै अलिकति यता क्यामेरातिर फ्रेममा राख्न चाहन्छु।
उहाँले चाहिँ हाम्रो चिनाहरू हेरेर भन्नुहुन्छ होइन, हामी चाहिँ उहाँहरूको चिना हेरेर अब उहाँहरू दुईजनाको के छ त फिल्मी केमिस्ट्री के छ होइन, लाइफ पो अगाडि बढ्छ कि भा त्यो पनि के हुनसक्छ कि भन्ने कुरा हामीलाई पो क्युरियोसिटी भयो के हो कुरो।
आज तपाईँले चाहिँ रियल लाइफमा हरिहर अधिकारीको रियल हिरोइन हुन सक्ने सम्भावना के देख्नु भएको छ तपाईँले यसो दुईजनालाई हेर्दाखेरि?
एकदमै राम्रो नि, हाइट पनि मिल्या, फेस पनि लगभग उस्तै उस्तै रहेछ। मलाई भन्दा पनि मलाई त इच्छा भइहाल्छ, तर यता गुरु र गुरुनीहरूलाई पो भन्नु पर्ला।
क्रिस्टिनजी के छ यस विषयमा? उहाँको त इच्छा देखियो होइन,
म चाहिँ अहिले मलाई हुन्छ नि स्क्रिनमा नै मन पराइदिनु भयो भने त्यतिमै खुसी छु म अहिले चाहिँ। अरू सोचेको छैन मैले, अफ स्क्रिन चाहिँ केही सोचेको छैन अहिले।
हरिहरजी के छ, तपाईँले त कतै कतै भनेको सुनेको थिएँ कि मेरो विवाह नै हुँदैन भनेर, त्यो त्यत्तिकै भन्नुभएको थियो या युवतीहरू पछि नलागुन् भनेर तपाईँले भन्नुभएको?
साँच्चीकै भनेको, साँच्चीकै भनेको।
हस्, धेरै धेरै धन्यवाद।
You welcome, thank you.
र अब हामी जाँदैछौँ मुन्द्रेको कमेडी क्लबको चाहिँ सेटमा र सेट भ्रमण गर्नेछौँ। अब तपाईँहरूलाई हामी देखाउँदैछौँ, हेर्दै रहनुहोला न्युज फिल्मी। र फाइनली अब म तपाईँहरूलाई लिएर जाँदैछु मुन्द्रेको कमेडी क्लबको सेटमा। यो सेट कस्तो छ त अहिले? यो नयाँ एपिसोडबाट चाहिँ सेटमा परिवर्तन पनि आएको छ र नयाँ कलाकार पनि थपिनु भएको छ। र सेटमा भित्र लिएर जाँदाखेरि यो क्राउड म तपाईँलाई देखाउन चाहन्छु। यहाँ क्राउड देख्न सक्नुहुन्छ, यहाँ धेरै दर्शकहरू आउनुहुन्छ, ताली पिट्नुहुन्छ र कति दर्शकहरू यहाँ स्वेच्छाले स्फूर्त रूपमा आउनुहुन्छ। यहाँ यो सेटमा नयाँ एपिसोडको सुटिङ हुने क्रम चलिरहेछ। एउटा भर्खर मात्र सो सक्यो, लभ स्टेसन टिमको चाहिँ सो सक्यो र अब अर्को टिम आउँदै हुनुहुन्छ र यहाँ यसरी सेट चाहिँ नयाँ बनाउने काम भइरहेछ। यो अलिकति ब्याकग्राउन्ड म देखाउन चाहन्छु। यो ब्याकग्राउन्डमा परिवर्तन आएको छ। अब लगभग 23औँ एपिसोडबाट चाहिँ मुन्द्रेको कमेडी क्लबको चाहिँ लुकमा केही परिवर्तन आएको छ। डिरेक्टर हुनुहुन्छ रवि श्रेष्ठ हुनुहुन्छ र रविजीलाई मैले एकैछिन बोलाउन चाहेँ र स्वागत छ यहाँलाई।
धन्यवाद धन्यवाद।
21औँ एपिसोड आइसके पश्चात चाहिँ सेटमा परिवर्तन देखियो, कलाकारहरू पनि थपिनु भयो होइन, यो दर्शकको माग थियो या तपाईँहरूको कन्सेप्ट नै के थियो?
हजुर हजुर। यस्तो थियो, दर्शकको माग त सुरुदेखि थियो होइन। त्यसपछि हाम्रो कन्सेप्ट पनि थियो कि हामी 20 एपिसोडपछि थोरै परिवर्तन गर्छौँ भन्ने हाम्रो कन्सेप्ट थियो। त्यो अनुसार कन्सेप्ट गरेर हामीले सेट पनि चेन्ज गरेका छौँ थोरै।
के के चेन्ज आयो अलिकति भनिदिनु न दर्शकहरूलाई थोरै, यो ब्याकग्राउन्ड त आइसक्यो।
सेटमा चेन्ज हुनाले हाम्रो ब्याकग्राउन्ड त अब हाम्रो कस्तो भने यो डिजिटल स्क्रिन हो होइन, यसमा त हामीले जुन ब्याकग्राउन्ड राखे नि भयो। हामीले सोफामा परिवर्तन गरेका छौँ, हामीले थोरै सेटमा अलिकति अझै पनि चाहिँ नि ब्राइटनेस बढोस्, अलिकति चाहिँ नि सेटको अझै सौन्दर्यता बढोस् भनेर हामीले सेटमा अलिकति सोफाहरू राखेका छौँ, थोरै टेबलहरू चेन्ज गरेका छौँ।
डिरेक्टर भएको नाताले होइन म अलिकति प्रश्न गर्छु, टेक्निकल प्रश्नहरू छन्, जस्तो यो सोको लागि तपाईँहरूले कतिवटा क्यामेराहरू चाहिँ स्ट्यान्ड बाई राख्नुहुन्छ होइन, के छ अनलाइन एडिटिङको व्यवस्थाहरू के छ यहाँनिर?
यस्तो छ, हामीसँग अनलाइन एडिटिङ, हामी अनलाइन एडिटिङ गर्छौँ। क्यामेरा हामीसँग लगभग 8देखि 10वटा हुन्छ, त्यही अनुसारले हामीले अनलाइन एडिटिङ गर्छौँ। कुनै पनि कुरामा हामीले कम्प्रोमाइज गरेका छैनौँ।
क्यामेरा कतिवटा भन्नुभयो फाइनल्ली तपाईँले?
हामीले फाइनली हामीसँग 8वटा क्यामेरा हाम्रो विभिन्न कुनाबाट हामीले खिचिरहेको हुन्छौँ। त्यो बाहेक 2टा क्यामेरा हुन्छ जसबाट हामीले चाहिँ नि बेला बेलामा खिचिरहेको हुन्छौँ, जसलाई इन्सर्टहरू राख्नुको लागि अथवा चाहिँ नि कुनै कुरा हामीले मेन क्यामेराले छोडेको छ भने त्यसलाई त्यो क्याप्चर गर्नुको लागि हामीसँग अरू पनि क्यामेरा हुन्छ।
अरू अन्य के के चिजमा परिवर्तन आएको छ अलिकति भनिदिनु होला ल।
परिवर्तन भन्नाले हामीले त्यति एकदम ठुलो परिवर्तन गर्न खोजेका छैनौँ, किनकि अब त्यो सेट अहिले दर्शकहरूले देखिरहनु भएको सेट हो। हामी लङ टर्ममा हामीले चाहिँ अब आफ्नो स्टुडियो बनाउने हामी प्लान गर्छौँ, त्यसपछि हामी बृहत परिवर्तन गर्छौँ आफ्नो स्टुडियो भएपछि चाहिँ। अहिले हामी ठाउँको लगभग केही पक्का भएको छ, चाँडै नै हामी नयाँ सेट, नयाँ चाहिँ स्टुडियो भयो भने हाम्रो नयाँ हुन्छ केही समयपछि, हाम्रो प्लानिङ अनुसार गयो भने।
जस्तो प्रडक्सन कस्टको हिसाबमा चाहिँ एज अ डिरेक्टरको हिसाबले अब त्यो विषयमा तपाईँले कतिको अध्ययन गर्नुभएको छ होइन, पर एपिसोड रेडी गर्न चाहिँ यहाँहरूको खर्चहरू के के लाग्छ होला, कति लाग्छ होला भनिदिनु मिल्छ दर्शकहरूलाई?
हजुर, त्यो चाहिँ यस्तो भयो, अब हाम्रो यो विभिन्न चाहिँ हाम्रो यो प्रोग्राममा सुरु गरेपछि यो सबै चिज हेर्ने पाटो आफ्नो आफ्नो छ, सबैको आफ्नो आफ्नो फिल्ड छ। मेरो डाइरेक्सन भयो, अब सेटको सबै हेर्ने भयो, म त्यो पाटोमा चाहिँ मैले कहिले पनि सोधेको छैन, किनकि खर्च कति भएर हाम्रो फाइनेन्सियल पार्ट हेर्ने अरू नै छ, डिपार्टमेन्ट छ। हुन्छ, खर्च हुन्छ, धेरै नै खर्च हुन्छ। खर्च त पर एपिसोडमा हामीले भने नि, मैले अघि पनि हामीले कुनै कम्प्रोमाइज गरेको छैन। यो सोलाई दर्शकमा चाहिँ एकदम भव्य सो जाओस् भनेर, किनकि यो सबै हाम्रो आफ्नो म्यान पावर हो। कुनै पनि यसबाट उत्पादन भएको कार्यक्रम जुन छ, यो कार्यक्रम उत्पादन गर्दा जति पनि यसबाट आउने चाहिँ नि आम्दानी जति पनि छ सबै नेपालभित्र बस्ने हो। युट्युबको भन्नुहोस् अथवा कुनै भन्नुहोस्, सबै हाम्रो आफ्नै देशभित्र रहने हो होइन। हामीले कुनै कम्प्रोमाइज गरेको छैनौँ, त्यसमा खर्चमा चाहिँ हामीले कम्प्रोमाइज गरेको छैनौँ।
Okay, thank you very much. र अन्य चिजहरू म देखाउन चाहन्छु। यहाँ यसरी नयाँ सेट चाहिँ अब रेडी हुँदैछ र सम्भवतः यो नयाँ लुक चाहिँ कुन एपिसोडमा आउँदैछ, जस्तो प्रमोद खरेलको त आउन बाँकी छ होइन,
यस्तो छ, अब हाम्रो प्रमोदजीको आउनु बाँकी छ, त्यसपछिको सोको लागि हो हाम्रो यो होइन। तर केही विभिन्न टेक्निकल पार्टहरू छ अथवा चाहिँ नि हाम्रो जुन इन्टरभ्यू दिन आउनेहरूको पनि आफ्नो आफ्नो चाहिँ एउटा इन्ट्रेस्ट हुन्छ, त्यसको कारणले गर्दा हामीले प्रमोदजीको इन्टरभ्यूलाई थाँती राखेर पोस्टपोन गरेर लगभग तपाईँको इन्टरभ्यू आउँदाखेरि त्यो विकमा आउनसक्छ यो प्रमोदजीको होइन। त्योभन्दा अगाडि हाम्रो तपाईँले हेर्नुभयो भने शुभ लभको आउनसक्छ। अब यो नयाँ सेट डिजाइनको साथमा शुभ लभ आउँछ यो डिजाइनमा चाहिँ नि।
फेरि पनि म देखाउन चाहन्छु आदरणीय दर्शकहरूलाई, नेपालको अहिलेको निकै पपुलर सो मुन्द्रेको कमेडी क्लबको सेट भ्रमण गर्न हामी आइपुगेका छौँ र यतापट्टि धेरै म्यान पावरहरू हुनुहुन्छ। त्यहाँनिर दिपाश्री निरौलाको कुर्सी, अध्यक्षज्यूको कुर्सी त्यहाँनिर सेट गरिएको छ। पछाडिपट्टि पनि म देखाउन चाहन्छु, त्यहाँनिर अनलाइन एडिटिङको टिमहरू पनि छ र यो सेट टुरिज्म बोर्डको हलमा चाहिँ यो सेट लगाइएको छ। र यहाँ आएको दर्शकहरूलाई पनि म केही प्रश्नहरू गर्न चाहन्छु। र एकजना त दर्शक बुवा हुनुहुन्छ, यो सोमा कतिपटक आइसक्नुभयो तपाईँ?
म आज पहिलोचोटि हो।
हजुर, कस्तो लाग्यो यहाँलाई टेलिभिजनमा हेरिरहेको सो र यो सो चाहिँ अहिले?
एकदमै राम्रो। पहिला पहिला टेलिभिजनमा हेर्दाखेरि जुन मुन्द्रे बाबुको सो, एक त उहाँ व्यक्ति हामीलाई मनपर्ने, दोस्रो उहाँको कार्यक्रम पनि एकदमै मनपर्ने। म आउन पाएको थिइनँ, म पनि कलाकार हो, धेरै सुटिङमा व्यस्त हुन्छु म, कहिले कहाँ सुटिङ पर्ने कहिले कहाँ सुटिङ पर्ने, अनि म आउन पाएको थिइनँ। आज चाहिँ खास म यो कार्यक्रम भनेर थाहा पाएको पनि होइन। यहाँ पुलिस क्लबमा एउटा साथीलाई भेट्न आउनु थियो, आउँदाखेरि यहाँ यसो मान्छे चलमल गरेको देखेर आएर म यो कार्यक्रममा भाग लिन पाएँ। अचम्मै राम्रो, अचम्मै हँसिलो, अचम्मै नेपाली जनतालाई मनपर्ने।
टिभीमा हेर्दा धेरै हाँस्नुभयो कि प्रत्यक्ष अगाडि चाहिँ कार्यक्रम हेर्दाखेरि चाहिँ तपाईँले हाँस्नु, सुटिङ भइराख्दाखेरि?
अहिले पनि हाँसो लागिराखेको छ। अघि पहिलाको उसमा लाग्यो, अब पनि लाग्ला। टिभीमा हेर्दा पनि हामी हाँस्छौँ, प्रायः जसो छुटाउँदैनौँ।
धेरै धेरै धन्यवाद।
हजुर हजुर, नमस्कार।
र यतापट्टि म लेडिज दर्शक हुनुहुन्छ र एकजना प्रतिनिधित्व पात्र स्वरूप म सोध्न चाहन्छु, र यहाँहरूलाई सोधेँ मैले, फर्स्ट टाइम आउनु भएको हो, कस्तो लाग्यो तपाईँहरूलाई?
हजुर हो, एकदम रमाइलो,
टिभीमा हेरिराखेको रमाइलो कि प्रत्यक्ष अगाडि सुटिङ भइरहेको के लाग्यो कलाकारहरूलाई सँगै देख्दाखेरि तपाईँलाई?
रमाइलो, प्रत्यक्ष रमाइलो, एकदम रमाइलो लाग्यो। हजुर, एकदम रमाइलो।
त्यसबाहेक अरू तपाईँहरूलाई?
एकदम रमाइलो भइरहेछ, राम्रो लागिरहेछ। पहिलोचोटि आएको हो, एकदम खुसी छु, राम्रो छ।
यता सरले केही भन्छु भन्दै हुनुहुन्थ्यो होइन?
होइन, मलाई पनि यो रियल त मैले हेरेको थिइनँ होइन, अनि म त्यही त आज मलाई एकदमै हाँस उठ्दैन त, आज एकदमै हाँस उठ्यो क्या।
तपाईँ जिन्दगीमा कहिले हाँस्नु भएको थिएन?
होइन, हाँस त हाँसै उठ्दैन, सबैले हाँसा भन्छ, हाँस उठ्दैन थियो होइन, त्यही भएर आज बेसरी हाँसेँ क्या, अन्त मलाई खुबै रमाइलो लाग्यो, अनि त्यही हुँदैछ।
धेरै धेरै धन्यवाद। यो दर्शकहरूको उत्साहपूर्ण प्रतिक्रिया चाहिँ मुन्द्रेको कमेडी क्लबलाई चाहिँ प्राप्त भएको प्रत्यक्ष रूपमा तपाईँहरूले देख्नुभयो। र यो सेटमा यहाँ ट्रलीदेखि लिएर विभिन्न कुराहरू छन्। जसरी फिल्मको सुटिङ हुन्छ सोही अनुरूप चाहिँ मुन्द्रेको कमेडी क्लबको चाहिँ सुटिङ हुँदो रहेछ भनेर मैले तपाईँहरूलाई देखाइदिएँ। लगभग यहाँ 200 जना दर्शकहरू एकसाथ चाहिँ बसेर यो सोमा चाहिँ हेर्न सक्नुहुन्छ, सुटिङ हेर्न सक्नुहुन्छ। फ्लोरको कुरा गर्दाखेरि कार्पेट पनि छ तल, डबल कार्पेटहरू रेडी गरेको छन्। यतापट्टि दिपाश्री निरुलाको यो कुर्सी पनि परिवर्तन भएको छ। यो कुर्सी पनि परिवर्तन भएको होइन?
एकदम एकदम त्यो अप्ठ्यारो भएर अनि त्यहाँबाट चाहिँ
तपाईँले डिपार्टमेन्ट वाइज के हेरिराख्नु भएको छ यहाँ?
Production manager.
Production कस्तो छ पब्लिकको प्रतिक्रियाहरू के छ?
हजुर हजुर,
खर्चिलो कतिको छ यो प्रोग्राम?
खर्चिलो छ नि एकदम, बिना खर्चमा यत्रो कलाकार टेक्निसियन सबैजना, अब चाहिँ नि यत्रो खर्चिलो छ सबै।
एउटा सो रेडी गर्न लगभग कति टाइम लाग्छ यहाँ?
यहाँ चाहिँ सुटिङ चाहिँ लगभग 1.5 घन्टादेखि 2 घन्टासम्म लाग्छ। कार्यक्रम चाहिँ हाम्रो त्यही 40-45 मिनटको हुन्छ।
तपाईँ आफै पनि टेलिभिजनमा कतिको हेर्नुहुन्छ कार्यक्रम?
आफै किन नहेर्नु, सबै कार्यक्रम हेर्छु। त्यहाँमाथि यो त झन् मुन्द्रेको कमेडी क्लब त आफैले गरेको कार्यक्रम पो झन् विशेष।
धेरै धेरै धन्यवाद।
Thank you, thank you, तपाईँहरूलाई पनि धन्यवाद।
र यो सेट भ्रमण गरे सँगसँगै मैले तपाईँहरूलाई सम्पूर्ण कुराहरू देखाएँ र यसै क्रममा चाहिँ आज गेस्टको रूपमा पनि सहयात्रीको रूपमा पनि सुझाव सल्लाहहरू दिनको लागि चाहिँ केदार घिमिरे माग्ने बुढाको उपस्थिति पनि मैले देखेँ। नमस्कार, कतिको हाँस्नुभयो तपाईँ चाहिँ?
म त भर्खरै आइपुगेको, एकैछिन मात्रै, सो सकिनै लागेको थिएँ म आइपुग्दा।
एकैछिनमा त जस्तो तपाईँले युट्युबको विषयमा चाहिँ एकदम धेरै अध्ययन पनि गर्नुभएको छ होइन, लगभग पिएचडी नै गरेको छ भन्छन् तपाईँले चाहिँ। र यो युट्युबमा चाहिँ यो सोहरू आइरहेको छ र हरेक हप्ता चाहिँ यो ट्रेन्डिङमा छ होइन। यसरी ट्रेन्डिङमा आइराख्दाखेरि चाहिँ बेनिफिसियल हेर्ने हिसाबले चाहिँ घाटा नै हुने देखिन्छ। यस विषयमा तपाईँको भनाइ के छ? म अलिकति त्यो बुझ्न चाहेँ, किनभने खर्चिलो सेट छ यहाँनिर होइन, यति धेरै मानिसहरूको उपस्थिति छ यहाँनिर।
यस्तो छ, यो ट्रेन्डिङ भन्ने चाहिँ नि नेपालबाट धेरै हेरिएपछि त्यो ट्रेन्डिङमा आउँछ र नेपाललाई चाहिँ नि गुगलले पैसा कम दिएको छ, कम दिएको छ भन्दा पनि झन्डै झन्डै गुगलले नेपाल भन्ने देशलाई गनेकै छैन, नेपालबाट पनि विज्ञापन आउँछ भनेर त्यो हिसाबले गनेकै छैन। त्यसैले चाहिँ नि ट्रेन्डिङमा आउनु भनेको चाहिँ नि पैसा एकदमै न्यून आउनु हो। त्यसैले अब फरक फरक धारणा होला, कसैले चाहिँ अब ट्रेन्डिङमा आयो भनेपछि ओहो चमत्कारै गरौँ भन्ने हिसाब नै होला।
तपाईँहरूकै समूहले चाहिँ एकदम खुसियाली मनाएको एकदम देख्यौँ मैले होइन, र अहिले लगातार सातौँ ट्रेन्डिङ नम्बरमा छ पछिल्लो एपिसोड पनि होइन।
खुसियाली मनाएको छैन, कसले मनाएर रहेछ?
यो तपाईँहरूकै टिमबाट पनि मैले
छुट्टै छुट्टै मनायो होला नि होइन। मलाई चाहिँ त्यस्तो लाग्दैन, किनभने ट्रेन्डिङमा आउनु भनेको एकदम त्यो चाहिँ न्यून आउँछ। यो खर्चिलो छ एकदमै, यो मुन्द्रेको कमेडी क्लब चाहिँ नि एकदमै खर्चिलो छ। त्यो हिजो मात्रै पनि कति लाख तिरेर एउटा सोफा किन्नु भएको छ, त्यो चाहिँ एकदम महँगो छ र त्यो झन् ट्रेन्डिङमा आइरह्यो भनेदेखि झन् त्यो सोफाको पैसा तिर्नु सक्दैन।
ओके, धेरै धेरै धन्यवाद। र जाँदा जाँदै आज चैत्रको 10 गते यो मैले सुटिङ गरिरहेको छु भने चैत्रको 28 गते चाहिँ केदार घिमिरे माग्ने बुढाजीको चाहिँ जन्मदिन पनि परिरहेछ र जन्मदिन विशेष एपिसोडमा उहाँलाई फेरि पनि भेट्नेछौँ र अग्रिम शुभकामना।
धन्यवाद, धेरै धेरै धन्यवाद।
लगभग यो 20 दिन अगाडि नै।
अनि त तपाईँको सब्सक्राइब बढ्दै जाओस्, हेर्दै गर्नुहोला, सबैजनालाई लाइक सेयर सब्सक्राइब सबै गरिदिनु होला।
र यता र उता फ्यानहरूको चाहिँ घेराबन्दीको बावजुद धेरै बेरको समय पश्चात चाहिँ मैले प्रदीप खड्कालाई आफ्नो क्यामेरामा कैद गर्ने मौका पाएको छु। यो देख्न सक्नुहुन्छ यहाँ मिडिया लगायत धेरै फ्यानहरू हुनुहुन्छ। नेपालको एउटा सुपरस्टार जसले धेरै युवतीको चाहिँ मन जित्नु भएको छ र धेरै युवतीको सपना पनि बन्नु भएको छ प्रदीप खड्का। उहाँको सपनामा कोही युवती हुनुहुन्छ या हुनुहुन्न त्यो पनि म प्रश्न गर्नेछु। र फोटो चलिरहेछ, यहाँ फोटो सेसन चलिरहेछ, म अलिकति देखाउन चाहन्छु। र यो फोटो सेसन पश्चात प्रदीप खड्का लगभग अब फ्री हुनुभएको छ, मलाई समय दिनुभएको छ। ल हेर्नुहोस्, यहाँ क्रेज छ प्रदीप खड्काको, कुन लेभलको क्रेज छ। र मुन्द्रेको कमेडी सोमा चाहिँ, कमेडी क्लबमा चाहिँ प्रदीप खड्का आइसकेपछि यहाँ क्रेज देखाउन चाहन्छु र म प्रदीपजीलाई अब त हातै समातेर म यहाँ तान्न चाहन्छु।
र फाइनली प्रदीप खड्कासँग यो बोल्ने मौका पाएँ। फेरि पनि मैले जसिताजीलाई चाहिँ फ्रेममा ल्याउने मौका पाएँ। मुन्द्रेको कमेडी क्लबमा आउनुभयो र भाग्यमानी जुन दिनबाट नयाँ सेट आयो त्यही दिनबाट प्रदीप खड्का आउनु भएको छ होइन, कस्तो लाग्यो तपाईँलाई?
एकदम रमाइलो लाग्यो प्रोग्राम चाहिँ होइन। अनि अब मेरो विचारमा तपाईँहरूले हेरेपछि एकदम इन्जोय गर्नुहुन्छ होला।
हजुर, लभ स्टेसनलाई लिएर के भन्न चाहनुहुन्छ? लभ स्टेसनमा चाहिँ कमेडीका चिजहरू कति छ, पन्चेसहरू चाहिँ?
तपाईँले ट्रेलरमा पनि देख्न सक्नुहुन्छ, लास्ट लास्ट पोर्सनतिर आउँछ होइन। त्यो चाहिँ फिल्ममा भरपुर मात्रामा छ कमेडी चाहिँ। तपाईँले माग्ने बुढाको टोनमा बोलेको देख्नुहुन्छ भने अरू भेरियस क्यारेक्टरमा क्यारिकेचर गरेको देख्नुहुन्छ दिनेश काफ्लेले।
प्रेम गीतमा खेलिराख्दाखेरि पनि तपाईँका ह्युमर रसहरू चाहिँ धेरै थिए होइन, लभ स्टेसनमा त्यो सायद देखेला, उहाँको पाटोमा पनि देखेला, अन्य कलाकारहरू पनि हुनुहुन्छ। पर्सनल रूपमा चाहिँ तपाईँ कतिको जोकहरू सुन्नुहुन्छ, कतिको सुनाउनुहुन्छ, जसिताजीलाई कतिको हँसाउनुहुन्छ जोकहरू भनेर?
म पर्टिकुलरली जोक्सै त भन्दिनँ, तर एट the moment के भइरहेछ त्यही सिचुएसन अनुसारको या
जस्तै एउटा सम्झिदिनु न लास्ट एन्डिङमा जाँदा जाँदै कुनै त्यस्तो थियो एकदम मेमोरेबल कुराहरू?
अहिले होइन, अघि भर्खरै एउटा इन्टरभ्यू भइरहेको थियो, अनि त्यसपछि भित्र सोध्नुभयो उहाँले चाहिँ मैले राम्रोसँग गाउनुहुन्छ भनेपछि एङ्करले गाइदिन्न भन्नुभयो, अनि मैले गाई छिराउनु मिल्छ र यहाँभित्र भनेपछि मजाले हाँस्नु। सो त्यस्तो एउटा कन्भर्सेसनमा आउने कुराहरूलाई चाहिँ म रमाइलो तरिकाले प्रेजेन्ट गरिदिन्छु।
जाँदा दर्शकलाई के भन्न चाहनुहुन्छ? चैत्र 22 गतेबाट लभ स्टेसन रिलिज हुँदैछ, नेपालको one of the superstar Pradeep Khadka र नयाँ हिरोइन जसले चाहिँ अब नेपाली फिल्म इन्डस्ट्रीमा धमाका मचाउँदै हुनुहुन्छ जसिता गुरुङ हुनुहुन्छ। पहिलो फिल्मबाट नै उहाँले चाहिँ सबै अवार्ड सोमा चाहिँ डेब्यू एक्ट्रेसको अवार्ड लानुभएको थियो र अब अर्को फिल्मबाट पनि लाने सम्भावना त्यत्तिकै देखिएको छ। अब मेन अवार्ड नै यहाँले लाने सक्ने सम्भावना कतिको देख्नु भएको छ प्रदीपजी? मैले तपाईँलाई सोध्नुपर्ने हुन्छ।
त्यही त, म त कहाँ मलाई
मैले चाहिँ उहाँको काम गरेको हिसाबले त एकदम प्रबल सम्भावना देखेको छु होइन। तर हामी एज अ एक्टर चाहिँ अवार्ड पाउँदाखेरि खुसी त अभियस लाग्छ, तर अडियन्सले दिने माया त्योभन्दा बढी म्याटर गर्छ होइन।
Exactly, that's matters.
Just हामी केमा वेट गर्छौँ भने कुनै दिन अवार्ड दिँदाखेरि हामीले नपाउँदाखेरि त्यो अवार्डको अथेन्टिसिटीमै क्वेसन मार्क रहोस्, त्यो लेभलको काम गर्न सकौँ, त्यही नै हो सबैभन्दा ठुलो कुरा।
Thank you so much यहाँ।
Thank you sir, bye.